काठमाडौँ महानगरको भित्तामा ग्रेटर नेपालको नक्सा झन्डायो र आज के उद्देश्यले, के प्राप्तिको लागि, कसलाई खुसी पार्नको निम्ति आज देशको सर्वोच्च निकायबाट, संसदबाट आज तिमीले नेपालले भारतको सीमा मिचेको छ भनेर आज नेपाली जनताको शिर निहुरायो, त्यसको आधार के हो? प्रमाणसहित नेपाली जनताले तिमीलाई माग्नेछन्। यी नेपाली जनताले तिमीलाई यो मुलुक बेच्नको निम्ति प्रधानमन्त्रीबाट उभिएर भारतको सीमा नेपालले मिचेको छ भन्दै गर्दाखेरि थोरै पनि उसको खुट्टा लरबराएन, थोरै पनि उसको हात लरबराएन। अझ दुःखको कुरा, नयाँ पुस्ताको नाममा, परिवर्तनको नाममा जनतामा भ्रम छरेर चुनाव जितेर गएका सांसदहरूले टेबलमाथि ताली ठोक्दै गर्दाखेरि अलिकति पनि हिंसाबोध भएन उहाँहरूलाई, अलिकति पनि शरमले शिर निहुरेन उहाँहरूलाई। म भन्न चाहन्छु, आज यो मञ्चमा, यो ठाउँमा तपाईँ तमाम विद्यार्थी साथीहरूलाई साक्षी राखेर, 3 करोड नेपाली जनतालाई साक्षी राखेर म गर्वको साथ भन्न चाहन्छु, यो देशमा, यो मुलुकमा केपी ओली जतिको राष्ट्रभक्त, देशभक्त प्रधानमन्त्री सायदै अब आज हामी युवा पुस्ताले, यो जनताले यति बेला केपी ओलीलाई सम्झिरहेका छन्। साथीहरू, यो देशको प्रधानमन्त्रीले भन्नुपर्छ, तिमीले त्यो तथ्य कहाँबाट पायौ? यत्रो दिनसम्म सदन छलेर, जनताबाट पर बसेर, मिडियासँग भागेर, नेपाली जनतासँगबाट भागेर तिमी के गर्दै रहेछौ भनेको त नेपालले भारतको भूमि कहाँ कहाँ मिचेको छ भनेर तथ्य सङ्कलन गर्दै रहेछौ। आज नेपाली जनतालाई तिमीले भन्नुपर्छ, यो प्रश्नको जवाब तिमीले दिनुपर्छ। त्यसको स्रोत के हो? तिमीले कुन आधारबाट आज संसदबाट उभिएर नेपालले भारतको भूमि मिचेको छ भनेर भन्यौ? आज हामीलाई याद छ, यही काठमाडौँ महानगरपालिकाको मेयर बन्दै गर्दा तिम्रो कुर्सी पछाडि ग्रेटर नेपालको नक्सा टाँगिएको थियो। आज त्यो ग्रेटर नेपालको नक्सा कहाँ छ? आम नेपाली जनताले सोधिरहेका छन्। आज के उद्देश्यले त्यो दिन काठमाडौँ महानगरको भित्तामा ग्रेटर नेपालको नक्सा झन्डायो र आज के उद्देश्यले, के प्राप्तिको लागि, कसलाई खुसी पार्नको निम्ति आज देशको सर्वोच्च निकायबाट, संसदबाट आज तिमीले नेपालले भारतको सीमा मिचेको छ भनेर आज नेपाली जनताको शिर निहुरायो, त्यसको आधार के हो? प्रमाणसहित नेपाली जनताले तिमीलाई माग्नेछन्। यी नेपाली जनताले तिमीलाई यो मुलुक बेच्नको निम्ति प्रधान
प्रधानमन्त्रीले जुन खालको अभिव्यक्ति दिएको छ, यो अभिव्यक्ति सिधा सिधा यो देशघाती छ, यो राष्ट्रघाती छ, राष्ट्रियताको विरुद्धमा छ। त्यसकारण हामी यो सडकमा उपस्थित भएका छौँ। त्यसैले नेपाल सदियौँदेखि भारतको विस्तारवादी नीतिका कारण नेपालले आफ्नो भूमि गुमाइरहेको छ। हामीले सुस्ता गुमायौँ, हामीले जनविरोधी तर्क छ, यो कुतर्क हो र यो राष्ट्रघात हो, यो देशद्रोह हो। त्यसकारण हामी यो विषयलाई गम्भीर रूपमा यसलाई हामीले विरोधमा उत्रेका छौँ। नेपाली विद्यार्थी आन्दोलन, नेपालका विद्यार्थी सङ्गठनहरू हामी सचेत छौँ र त्यसका विरुद्धमा निरन्तर खबरदारी गरिरहेका छौँ। किनभने नेपालको राष्ट्रियताको पक्षमा, नेपाली जनताको पक्षमा र नेपालको स्वाधीनताको पक्षमा र नेपालको सार्वभौमसत्ताको पक्षमा निरन्तर नेपाली विद्यार्थी आन्दोलनले लड्दै आइरहेको छ। र त्यही त्यही आवाजलाई बन्द गर्न आज बालेन सरकारले यो संसदमा जसरी यो गैर जिम्मेवारीपूर्ण देशद्रोही अभिव्यक्ति दिएको छ, त्यसको हामी यो सडकबाट, यो माइतीघर मण्डलाबाट हाम्रो वैज्ञानिक समाजवादी विद्यार्थी संगठनले खारेज गर्दछ, त्यसलाई निर्धारण। त्यसकारण सबै विद्यार्थी साथीहरूलाई हामी अनुरोध गर्न चाहन्छौँ, आज यो देशको राष्ट्रियता, यो देशको सार्वभौमसत्ता, यो देशको जनताको अवस्था निरन्तर कमजोर अवस्थामा छ। यसका लागि हामी सबैजना सचेत भएर यो जुन जसरी देश बेच्न खोजिरहेको छ, जसरी यो देशको माटो बेच्ने जुन प्रपञ्च रच्न खोजिएको छ, यसका विरुद्ध सम्पूर्ण विद्यालयबाट, सम्पूर्ण क्याम्पसबाट, सम्पूर्ण विश्वविद्यालयहरूबाट नेपालका विद्यार्थीहरू एकजुट भएर यो जुन सरकारको रवैया छ, यो जुन प्रधानमन्त्रीको गैर जिम्मेवारीपूर्ण अभिव्यक्ति छ, त्यसका विरुद्ध सडकमा निरन्तर सडक तताउन र यो बालेन सरकारको विरुद्ध सङ्घर्ष गर्न आह्वान गर्दै, त्यसैले नेपाल सदियौंदेखि भारतको विस्तारवादी नीतिका कारण नेपालले आफ्नो भूमि गुमाइरहेको छ। हामीले सुस्ता गुमायौं, हामीले विरोध गर्दै आइरहेको थियो, तर यो विरोधका बावजुद यो विरोधको स्वरलाई थुन्नका लागि बालेन सरकारले 1-2 महिना अगाडि घोषणा गर्यो नेपालमा विद्यार्थी आन्दोलनलाई, तर जनतालाई दिग्भ्रमित पारेर यिनीहरूले आफ्नो भूमि मिच्न दिन्छ। बिघौँ बिघा सुस्ता मिचेको सयौँ वर्ग किलोमिटर लुम्पियामा लिपोलेका घोर जनविरोधी तर्क छ, यो कुतर्क हो र यो राष्ट्रघात हो, यो देशद्रोह हो। त्यसकारण हामी यो विषयलाई गम्भीर रूपमा यसलाई हामीले विरोधमा उत्रेका छौँ। नेपाली विद्यार्थी आन्दोलन, नेपालका विद्यार्थी सङ्गठनहरू हामी सचेत छौँ र त्यसका विरुद्धमा निरन्तर खबरदारी गरिरहेका छौँ। किनभने नेपालको राष्ट्रियताको पक्षमा, नेपाली जनताको पक्षमा र नेपालको स्वाधीनताको पक्षमा र नेपालको सार्वभौमसत्ताको पक्षमा निरन्तर नेपाली विद्यार्थी आन्दोलनले लड्दै आइरहेको छ र त्यही आवाजलाई बन्द गर्न आज बालेन सरकारले यो संसदमा जसरी यो गैर जिम्मेवारीपूर्ण देशद्रोही अभिव्यक्ति दिएको छ, त्यसको हामी यो सडकबाट, यो माइतीघर मण्डलाबाट हाम्रो वैज्ञानिक समाजवादी विद्यार्थी संगठनले खारेज गर्दछ, त्यसलाई निर्धारण। त्यसकारण सबै विद्यार्थी साथीहरूलाई हामी अनुरोध गर्न चाहन्छौँ, आज यो देशको राष्ट्रियता, यो देशको सार्वभौमसत्ता, यो देशको जनताको अवस्था निरन्तर कमजोर अवस्थामा छ। यसका लागि हामी सबैजना सचेत भएर यो जुन जसरी देश बेच्न खोजिरहेको छ, जसरी यो देशको माटो बेच्ने जुन प्रपञ्च रच्न खोजिएको छ, यसका विरुद्ध सम्पूर्ण विद्यालयबाट, सम्पूर्ण क्याम्पसबाट, सम्पूर्ण विश्वविद्यालयहरूबाट नेपालका विद्यार्थीहरू एकजुट भएर यो जुन सरकारको रवैया छ, यो जुन प्रधानमन्त्रीको गैर जिम्मेवारीपूर्ण अभिव्यक्ति छ, त्यसका विरुद्ध सडकमा निरन्तर सडक तताउन र यो बालेन सरकारको विरुद्ध सङ्घर्ष गर्न आह्वान गर्दै म कमरेड फुलमतीलाई आफ्नो विषय घोर जनविरोधी तर्क छ, यो कुतर्क हो र यो राष्ट्रघात हो, यो देशद्रोह हो। त्यसकारण हामी यो विषयलाई गम्भीर रूपमा यसलाई हामीले विरोधमा उत्रेका छौँ। नेपाली विद्यार्थी आन्दोलन, नेपालका विद्यार्थी सङ्गठनहरू हामी सचेत छौँ र त्यसका विरुद्धमा निरन्तर खबरदारी गरिरहेका छौँ। किनभने नेपालको राष्ट्रियताको पक्षमा, नेपाली जनताको पक्षमा र नेपालको स्वाधीनताको पक्षमा र नेपालको सार्वभौमसत्ताको पक्षमा निरन्तर नेपाली विद्यार्थी आन्दोलनले लड्दै आइरहेको छ र त्यही आवाजलाई बन्द गर्न आज बालेन सरकारले यो संसदमा जसरी यो गैर जिम्मेवारीपूर्ण देशद्रोही अभिव्यक्ति दिएको छ, त्यसको हामी यो सडकबाट, यो माइतीघर मण्डलाबाट हाम्रो वैज्ञानिक समाजवादी विद्यार्थी संगठनले खारेज गर्दछ, त्यसलाई निर्धारण। त्यसकारण सबै विद्यार्थी साथीहरूलाई हामी अनुरोध गर्न चाहन्छौँ, आज यो देशको राष्ट्रियता, यो देशको सार्वभौमसत्ता, यो देशको जनताको अवस्था निरन्तर कमजोर अवस्थामा छ। यसका लागि हामी सबैजना सचेत भएर यो जुन जसरी देश बेच्न खोजिरहेको छ, जसरी यो देशको माटो बेच्ने जुन प्रपञ्च रच्न खोजिएको छ, यसका विरुद्ध सम्पूर्ण विद्यालयबाट, सम्पूर्ण क्याम्पसबाट, सम्पूर्ण विश्वविद्यालयहरूबाट नेपालका विद्यार्थीहरू एकजुट भएर यो जुन सरकारको रवैया छ, यो जुन प्रधानमन्त्रीको गैर जिम्मेवारीपूर्ण अभिव्यक्ति छ, त्यसका विरुद्ध सडकमा निरन्तर सडक तताउन र यो बालेन सरकारको विरुद्ध सङ्घर्ष गर्न आह्वान गर्दै म कमरेड फुलमतीलाई आफ्नो विषय राख्न अनुरोध गर्दै र कार्यक्रम पनि अन्त्य गर्नु हुन।
तपाई अहिले हेर्दै हुनुहुन्छ कलर अफ नेपाल। 24 घण्टा ताजा खबरका लागि हामीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला।